Sponsored by
BSK College, committed for excellence in education.
CG Washing Machine.
Accuracy, balance, credibility यो हो एबीसी न्यूजमा प्रतिमा कार्यक्रम हो Hot News Express. No break no ad, हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी न्यूजको फरक र स्पेशल प्याकेज हो हट न्यूज एक्सप्रेस। हरेक दिन साँझ 7 बजे हट न्यूज एक्सप्रेसबाट तपाईले हाम्रो देशको तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आकलन गर्न सक्नुहुन्छ।
Hot News Express.
सुरु गरौं हट न्यूजबाट। सत्तारूढ र प्रतिपक्षी दलको सहमति प्रयास लम्बिएपछि व्यवस्थापिका संसदको बैठक सूचना टाँसेर स्थगित गरिएको छ। प्रमुख प्रतिपक्षी दल कंग्रेसले लगातार संसद अवरुद्ध गरेपछि चार दलले वार्ता थालेका थिए। वार्ताका लागि 3 बजेको बैठक 5:30 बजेका लागि सारिएको थियो, तर वार्ता लम्बिएपछि संसद बैठक सूचना टाँसेर बुधबार बिहान 11 बजेसम्मका लागि स्थगित गरिएको छ। कंग्रेसले भूकम्प प्रभावितहरूलाई एकमुष्ट 2 लाख रुपियाँ दिनुपर्ने माग गर्दै संसद अवरुद्ध गर्दै आएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले मदन भण्डारीले नेपालको वामपन्थी आन्दोलनमा सृजनशील विचार छाडेर गएको बताउनु भएको छ। राष्ट्रपति विद्या भण्डारीले जननेता मदन भण्डारीको 65औं जन्मदिवसको अवसरमा गरिएको कार्यक्रममा बोल्दै राष्ट्रपति भण्डारीले नेपालको आफ्नो छोटो जीवनमा भण्डारीले नेपालको वामपन्थी आन्दोलनलाई नयाँ बाटो दिँदै नेपालमा कम्युनिस्टहरूको विचारलाई नयाँ तवरले प्रतिस्थापन गरेको बताउनुभयो। कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले नेता भण्डारीले प्रतिपादन गरेको जनताको बहुदलीय जनवाद नेपालको राजनीतिमा सबैका लागि सर्वमान्य सिद्धान्त रहेको बताउनुभयो। अहिले मुलुकमा संविधान कार्यान्वयनको सबैभन्दा ठूलो चुनौती रहेका कारण संविधान कार्यान्वयनका लागि तत्काल स्थानीय चुनाव गर्न आवश्यक रहेकाले सरकारले चुनावको तयारी गरिरहेको बताउनुभयो। सरकारको कामप्रति जनताले नै मूल्याङ्कन गरिरहेको भन्दै सरकारले भूकम्प पीडितको राहतमा पनि त्यत्तिकै संवेदनशील रहेको र यथासक्दो छिटो राहत दिने बताउनुभयो। कार्यक्रममा नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले मदन भण्डारी नेपालको राजनीतिमा काम क्रमभंग गर्दै शान्ति प्रक्रियाबाटै समाज परिवर्तनको कोशिश गर्ने सफल व्यक्तित्व रहेको बताउनुभयो। प्रचण्डले समाजको विशेष परिस्थितिमा त्यस्ता विशेष व्यक्तिलाई जन्माउने गरेको र उनीहरूले समाजलाई परिवर्तन गर्न सक्ने बताउनुभयो। आफू सशस्त्र युद्धबाट समाज परिवर्तन गर्ने विचारको नेतृत्व गरेको र उनले शान्ति प्रक्रियाबाटै क्रमभंगको सिद्धान्त बोकेर अगाडि बढेको व्यक्ति रहेकाले पनि जननेता भण्डारी र आफ्नो विचारमा समानता रहेको बताउनुभयो। मदन भण्डारी फाउन्डेसनले गरेको कार्यक्रममा समाजमा विशेष योगदान गर्ने दुई व्यक्तित्वलाई मदन भण्डारी राष्ट्रिय पुरस्कारबाट सम्मान तथा पुरस्कृत गरिएको थियो। चिकित्सा शास्त्रको क्षेत्रमा उल्लेखनीय भूमिका खेलेको भन्दै डाक्टर भगवान कोइराला र अत्याधुनिक इन्टरनेटको प्रयोग गाउँ गाउँमा पुर्याएको भन्दै महावीर पुनलाई नगद 1,01,000 सहित पुरस्कृत गरिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले स्वर्गीय मदन भण्डारी बहुआयामिक र वैज्ञानिक चिन्तनका धनी भएको बताउनु भएको छ। मदन भण्डारी कलेजको 15औं स्थापना दिवसको अवसरमा मंगलबार राजधानीमा भएको कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले स्वर्गीय मदन भण्डारी बहुआयामिक र वैज्ञानिक चिन्तनका साथै एक कर्मठ देशभक्त भएको बताउनुभयो। प्रधानमन्त्री ओलीले मदन भण्डारीको नामबाट सञ्चालित मदन भण्डारी मेमोरियल कलेजका शिक्षा कर्मचारी तथा विद्यार्थीले जनभावना विपरीत कुनै पनि कार्य गर्न नहुने बताउनुभयो। उहाँले मदन भण्डारी मेमोरियल कलेजले मुलुकलाई आवश्यक पर्ने योग्य जनशक्ति उत्पादन गरेर मुलुकको समृद्धिका लागि सहयोगी बन्ने दावी गर्नुभयो। कार्यक्रममा कर्मचारी तथा विद्यार्थीलाई सम्मान समेत गरिएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र अस्ट्रेलियाका राजदूत ग्लेन व्हाइट बीच मंगलबार बिहान भेटवार्ता भएको छ। प्रचण्ड निवास लाजिमपाटमा भएको भेटमा अस्ट्रेलियन राजदूत व्हाइटले प्रचण्डको अस्ट्रेलिया भ्रमण स्थगित भएको सम्बन्धमा चासो राख्दै संचार माध्यमहरूमा आएका कुरा जस्तो यथार्थ नभएको बताएका थिए।
जवाफमा प्रचण्डले पनि संचार माध्यममा आएको जस्तो स्थिति नरहेको बारे आफू अवगत रहेको भन्दै वर्तमान राजनीतिक स्थिति र पार्टी कामको चापका कारण भ्रमण स्थगित भएको बताउनुभयो। अस्ट्रेलियामा आम निर्वाचन हुन गइरहेकाले भ्रमणको समय पनि उपयुक्त नभएको भन्दै प्रचण्डले उपयुक्त समयमा अस्ट्रेलियाको भ्रमण गर्ने राजदूत व्हाइटलाई आश्वासन दिनुभएको लाजिमपाट स्रोतले जनाएको छ। भेटका क्रममा प्रचण्डले नेपालको राजनीतिक विकासका बारेमा चर्चा गर्दै संविधान कार्यान्वयन गर्न, शान्ति प्रक्रियाका बाँकी कार्यभार पूरा गर्न, मधेसी, थारू जनजाति लगायतको मागलाई छलफल गरी सम्बोधन गर्न सहमतीय सरकार आवश्यक रहेको बताउनु भएको थियो। राजदूत व्हाइटले अस्ट्रेलियन सरकार नेपाल र नेपाली जनतालाई सहयोगका लागि सदैव तयार रहेको र पुनर्निर्माणमा सहयोग गरिरहेको जानकारी गराएका थिए। नेकपा एमालेका नेता माधवकुमार नेपालले सरकारले तोकेको समयमै स्थानीय निकायको निर्वाचन हुनुपर्ने बताउनु भएको छ। इन्टरनेशनल कम्युनिस्ट वर्कर्स पार्टीको अन्तर्राष्ट्रिय गोष्ठीमा भाग लिन मंगलबार भियतनाम जाने क्रममा अन्तर्राष्ट्रिय विमानस्थलमा कुरा गर्दै नेता नेपालले सरकारले मंगिरमा स्थानीय निर्वाचन गर्ने विषयमा कसैसँग सम्झौता गर्न नहुने भन्दै निर्वाचन मुलुकको आवश्यकता भएको बताउनुभयो। नेता नेपालले कुन पार्टीको कुन नेताको के समस्या छ भन्ने नाममा मुलुकको हितका लागि हुने चुनावमा कुनै पार्टीले अवरोध गर्न नहुने बताउनुभयो। उहाँले सहमति बन्न सके अहिलेकै नेतृत्वको सरकारमा नेपाली कंग्रेस र मधेसवादी दल सहभागी हुनुपर्ने बताउनुभयो। नेता नेपालले सहमति नभए जसको नेतृत्वमा राष्ट्रिय सहमति बन्छ त्यसका लागि तयार रहनुपर्ने बताउनुभयो। कृषि मन्त्री हरिबोल गजुरेलले नेपालमा राजनीतिक अस्थिरताको कारण कृषि वैज्ञानिकहरू विदेश पलायन भएको बताउनु भएको छ। रफा संचार क्लबले गरेको साक्षात्कार कार्यक्रममा बोल्दै मन्त्री गजुरेलले राजनीतिक अस्थिरताका कारण वैज्ञानिकहरू विदेश पलायन भएको बताउनुभयो। उहाँले राष्ट्रिय सहमतिको सरकार निर्माणसँगै अस्थिरता कम हुने र देशलाई आवश्यक परे कृषि वैज्ञानिकले नेपालमै काम गर्ने दावी गर्नुभयो। विदेशी न बाध्य भएका युवाहरूलाई स्वदेशमै कृषि क्षेत्रमा काम गरेर जीवन जोहो गर्न सक्ने वातावरण तयार पार्न सरकार लागि परेको भन्दै कृषि क्षेत्रमा पेन्सनको समेत व्यवस्था गरिएको मन्त्री गजुरेलले बताउनुभयो। छिट्टै राष्ट्रिय सहमतिको सरकार निर्माण हुने भन्दै मन्त्री गजुरेलले जसको नेतृत्वमा भए पनि राष्ट्रिय सरकार अपरिहार्य भएको बताउनुभयो। पुनर्निर्माणको सवालमा सरकारले ढिला सुस्ती गरेको स्वीकार गर्दै उहाँले राजनीतिक दलहरूको साझा अवधारणा बनाउने भन्दा पनि प्राधिकरणमा राजनीतिक भर्ती गरेकै कारण काममा ढिला सुस्ती भएको टिप्पणी गर्नुभयो। सिंचाई मन्त्री उमेश यादवले बाढी पहिरोबाट मानवीय क्षति हुन नदिने बताउनु भएको छ। मंगलबार त्रियुगा नदी निरीक्षणका लागि उदयपुर गाईघाट पुग्नुभएका मन्त्री यादवले वर्षाको समयमा हुने बाढी पहिरोबाट मानवीय क्षति हुन नदिने तयारी सरकारले गरेको बताउनुभयो। सरकारले वर्षाको समयमा बाढी पहिरोबाट मानवीय क्षति हुने स्थान पहिचान गरी रोक्न सरकारी मातहतका विभिन्न समूहहरू समेत परिचालन गरेको बताउनुभयो। मन्त्री यादवले मंगलबार र बुधबार गरी त्रियुगा नदीको जोखिममा रहेको क्षेत्रको मानव बस्ती तथा कटान क्षेत्रको अनुगमन गर्ने कार्यक्रम छ। माओवादी केन्द्र उदयपुरका जिल्ला नेता भीम बहादुर अधिकारी अनिलले त्रियुगा क्षेत्रमा पनि त्रियुगा नगरपालिका, हडिया गाविस, जोगीदह, तपेश्वर, बेल्टा, बासहा नगरपालिका लगायतका क्षेत्र अवलोकन गर्ने कार्यक्रम छ। उदयपुरको नदी कटान र मानव बस्ती डुबानको अति जोखिम रहेको यस क्षेत्रमा सञ्चालन भएका सिंचाई योजना लगायतको अनुगमन गर्ने समेत कार्यक्रम तय गरिएको छ। अब पालो हट रिपोर्टको।
Hot News Express.
Nepali राजनीतिमा नेपाल भारत सम्बन्धको विशेष महत्व छ। त्यसैले नेपाल भारत सम्बन्ध सधैँ कुनै न कुनै रूपले चर्चामा रहिरहन्छ। पछिल्लो समय भारतले नेपालमाथि गरेको अघोषित नाकाबन्दीपछि भने दुई देशको परस्पर सम्बन्धमा चिसोपना देखियो, तर पछिल्लो समयमा सम्बन्धमा सुधारतर्फ उन्मुख भएको सरोकारवालाले बताएका छन्।
Hot News Express.
संविधान जारी गर्दा आफूले दिएको सुझाव अनुकूल नभएको बहानामा भारतले नेपालमाथि अघोषित नाकाबन्दी लगायो। त्यसले भारतबाट नेपालतर्फ हुने आयातमा अवरोधको स्थिति सृजना भयो, जुन अवरोध 5 महिनासम्म कायम रह्यो। भारतको सो कदमले नेपाल भारत सम्बन्धमा दरारको स्थिति उत्पन्न भएको सत्य हो। तर अहिले भने दुई देशबीचको सम्बन्धमा क्रमशः सुधार आएको संकेतहरू फेला परेका छन्। सरकारी कर्मचारी तहमा पनि पछिल्लो 2 महिना यता वार्ता र संवादहरू बाक्लिएका छन्।
केपी शर्मा ओली प्रधानमन्त्री भएपछि दुई देशको सम्बन्ध सुधार्न र नेपाल भारत सम्बन्धको बारेमा विशेष अध्ययन गर्न प्रबुद्ध समूह नै गठन गरिएको स्थिति छ, जसमा भारतका लागि पूर्व नेपाली राजदूत भेषबहादुर थापा, कूटनीतिक मामिलाका जानकार डाक्टर राजन भट्टराई, नीलाम्बर आचार्य र सूर्यनाथ उपाध्याय टोलीमा सम्मिलित छन्। त्यस्तै भारतको तर्फबाट भगत सिंह कोशियारी लगायतको विज्ञ टोली गठन भएको छ। 3 महिनामा छलफल गर्ने भने पनि यो विज्ञ समूहले अब भने औपचारिक वार्ता गर्ने भएका छन्। आगामी असार 20 र 21 गते काठमाडौँमा विज्ञ समूहबीच पहिलो बैठक हुन लागेको विज्ञ समूहका सदस्य डाक्टर राजन भट्टराईले जानकारी दिए। नेपाल भारत सम्बन्ध पहिलेभन्दा धेरै सुधार भइरहेको अवस्थामा दुई देशको सन्धि सम्झौता पुनर्अवलोकन मात्र नभई अब नयाँ सम्बन्धको आयामको विषयमा समेत बैठकमा कुरा उठाइने डाक्टर भट्टराईले बताए।
पहिलो पटक नेपाल भारत सम्बन्धको इतिहासमा दुवै मुलुकले आफ्नो सम्बन्धमा रहिरहेका एक्जिस्टिङ ट्रिटीहरूको बारेमा, एक्जिस्टिङ अन्डरस्ट्यान्डिङको बारेमा, एक्जिस्टिङ बाइलेटरल अरू एग्रिमेन्टको बारेमा रिभ्यू गर्नका लागि र त्यो रिभ्यू मात्रै होइन, अब त्यो रिभ्यू गरिसकेपछि अब सम्बन्ध कस्तो हुनुपर्छ त फ्युचर, मतलब त्यो रिलेसन बिट्विन टु कन्ट्रिज, त्यसको रिकमेन्डेसन समेत कङ्क्रिट रिकमेन्डेसन दिनका लागि यो कमिटी बनाउनका लागि सहमत भए।
बैठकमा आगामी 2 वर्षमा दुई देश बीच सम्बन्ध सुधारका लागि गर्न सकिने कामको विषयमा समेत छलफल हुनेछ। प्रत्येक 3 महिनामा बस्ने विज्ञ समूहको अर्को बैठक भने भारतमा हुनेछ। भारतबाट भर्खरै फिर्ता बोलाइएका निवर्तमान राजदूत दीपकुमार उपाध्यायको बुझाइमा दुई देशको सम्बन्ध सुधार गर्नुभन्दा अरू विकल्प छैन। हाल सम्बन्धमा क्रमिक सुधार भइरहेको भन्दै उपाध्यायले प्रशासनिक तहमा भइरहेको बैठकहरूले यसको पुष्टि गरेको बताए। नेपालले स्पष्ट परराष्ट्र नीति बनाएर त्यही नीति अनुसार सबैले चल्न सके परराष्ट्र सम्बन्धलाई सुदृढ बनाउन सकिने उनको भनाइ छ।
नेपालले अहिले सुरक्षा नीति बनायो होइन, अब परराष्ट्र नीति बनाइहाल्नु पर्यो। त्यो परराष्ट्र नीतिमा सबै बाँधिनु पर्यो। त्यो नबाँधिएसम्म सबैले भन्दैन, कुनै मन्त्री र प्रधानमन्त्री भएर मैले जे बोलेँ त्यही नै नेपाल नीति भन्न थाल्यो भने त्यो फेरि त्यो तपाईँ त्यसले चाहिँ फाइदा हुन्न त्यसलाई। हामीले परराष्ट्र नीति पनि अब छिटो बनाउनु पर्यो। त्यो परराष्ट्र नीतिमा राष्ट्रको सहमति हुनु पर्यो। भोलि जो मन्त्री प्रधानमन्त्री भए पनि त्यो नीति अन्तर्गत हामी चल्ने प्रतिबद्धता हुनु पर्यो। यसले बल्ल देशलाई एउटा तपाईँ के भनेदेखि एउटा वजन दिन्छ, सबैको विश्वास बढाउँछ। होइन भनेदेखि फेरि हेर्नुहोस् यो चाहिँ नि अब हामी फेरि जहाँको त्यहीँ घुमेर पुग्ने अवस्था आउँछ।
नेपाल र भारतबीच राजनीतिक मात्र नभएर सामाजिक र सांस्कृतिक सम्बन्ध समेत छ। विशेष गरी तराई क्षेत्रको रोटीबेटीको सम्बन्ध दुई देशको राजनीतिक सम्बन्ध बिग्रिँदा सङ्कटमा पर्ने गर्दछ। त्यस्तै नेपाल र भारतका ठूला घरानाको बीचमा पनि पारिवारिक सम्बन्ध विस्तार भएको इतिहास नयाँ होइन। यसर्थ नेपाल भारत सम्बन्ध जति कूटनीतिक महत्त्वको छ, त्यस सँगसँगै सांस्कृतिक र अन्य कारणले पनि सुमधुर बन्नुपर्ने हुन्छ। तर यसको मतलब कुनै मुलुकले एक अर्काको आत्मसम्मानलाई भने नजरअन्दाज गर्नुहुन्न। त्यसैले सन्तुलित कूटनीतिक सम्बन्धका लागि अब दुवै मुलुकले स्पष्ट नीति निर्धारण गरेर त्यसको कार्यान्वयनतर्फ अगाडि बढ्न आवश्यक देखिन्छ। क्यामेरा पर्सन भवेन्द्र कुलुङको साथमा ABC reporter Lok Gurung, Kathmandu.
Hot News Express.
धान नेपालको प्रमुख खाद्यान्न बालीमध्ये एक हो। नेपाली किसानका लागि यो धान लगाउने मुख्य सिजन पनि हो। संसारमा धानको महत्वलाई उच्च स्थान दिई सन् 2004 देखि धान नै जीवन हो भन्ने नाराका साथ अन्तर्राष्ट्रिय धान दिवस मनाइँदै आएको छ। नेपालमा पनि असार 15लाई राष्ट्रिय धान दिवसका रूपमा मनाउने गरिन्छ। अरूबेला चामल मात्र देख्ने गरे पनि धान दिवसका अवसरमा धानै धानको उत्पादनको चर्चा हुने गरेको छ। तर नेपालमा भने धान उत्पादन घट्दै गएको छ।
Hot News Express.
असार 15 गतेलाई नेपालमा धान दिवसको रूपमा मनाउने गरिन्छ। असार धान रोप्ने मुख्य सिजन भएकोले पनि मध्य असारलाई धान दिवसको रूपमा मनाउन थालिएको हो। यही बेला धानको महत्व, धानको उत्पादन लगायतका विषयमा पनि चर्चा हुने गरेको छ। मंगलबार राजधानीमा भएको कार्यक्रममा पनि विगतकै जस्तो त्यही क्रम दोहोर्याइयो। कार्यक्रममा बोल्दै धान विज्ञ भुलामान सिंह बस्नेतले धान उत्पादन बढाउन विज्ञहरूको भूमिका निकै महत्वपूर्ण रहेको बताए। उत्पादन वृद्धि गर्न वैज्ञानिक तरिकाले बिउ छान्नु पनि एक प्रमुख तरिका रहेको बस्नेतको भनाइ छ। बस्नेतले विकास निर्माणका कार्यमा पनि आम संचार माध्यमबाट सहयोग पुग्ने बताए।
विशेष विशेष मुख्य सिजनमा के अघि मैले जस्तो धानको बिउ छान्ने भने धानको बिउ छान्ने बेला भयो भने यो आम सञ्चार माध्यमलाई प्रिन्ट र इलेक्ट्रोनिक मिडिया, इभन अहिले त मोबाइल युज भन्छौँ, अब अहिले एप्सको पनि कुरा आइरहेको छ। यो टेलिभिजन, यो कृषि कार्यक्रममा डेली कार्यक्रम आउँछ कृषिको।
त्यस हुनाले विज्ञ, मैले अघि भने जस्तोको विज्ञ, त्यस्ता विज्ञलाई यो प्रयोग गरेर धानको ब्याट राख्ने बेला भयो भने त्यो मेसेज दिइरहने कि एकखेर भनेर बुझ्दैन। अनि बेला बेलामा त्यस्ता पिक सिजनहरूमा कार्यक्रम सम्बन्धित विज्ञहरूलाई ल्याएर त्यो कार्यक्रम दियो भने कति इफेक्टिभ हुन्छ।
नेपाल कृषि अनुसन्धान परिषद नार्कका प्रमुख युवराज पाण्डेले आधुनिक प्रविधिको विकास गरी धान उत्पादनमा वृद्धि सम्भव रहेको बताए। किसानलाई राम्रो बिउ उपलब्ध गराउन सके मात्र पनि धान उत्पादनमा वृद्धि हुने पाण्डेको भनाइ छ।
प्रविधिहरू विकास गर्नुको साथसाथै हामीले हाइब्रिड धानमा, जसको हाइब्रिड लगायो भने करिब 18-20% धानको उत्पादन बढ्छ भन्ने छ, उत्पादकत्व बढ्छ भन्ने छ। त्यसको लागि चाहिँ हामीले हाइब्रिड धान खेती गर्नको लागि चाहिँ जातहरू निकाल्नको लागि हामीले चाहिँ काम गरिसकेका छौँ। अहिले हामीले चाइनासँग हामीले चाहिँ एमओयु गरेर अहिले 6 जना चाइनिजहरू चाहिँ नेपालमा 3 वर्षको लागि हाइब्रिड जात निकाल्ने भनेर नेपाल कृषि अनुसन्धान परिषदसँग सम्झौता गरेर उहाँहरू 6 जना यहाँ नेपालमा बस्नु भएको छ।
कृषि विकास मन्त्रालयका सचिव उत्तम कुमार भट्टराईले कृषि क्षेत्रमा साधन र स्रोतको उचित व्यवस्था भएमा धान उत्पादनमा वृद्धि सम्भव रहेको बताए। राजनीतिक स्थायित्व अनिवार्य रूपमा लागू भए धान उत्पादनले निर्यातसम्ममा टेवा पुग्ने दावी गरे।
राजनैतिक स्थायित्व हुने हो भने म तपाईँलाई जोड दिएर भन्छु, नीतिगत कुराहरूले हाम्रो यहाँको सबै अहिलेको वस्तुस्थिति, देश विदेशको परिस्थितिहरू, अन्तर्राष्ट्रिय सहयोगका कुराहरूले हेर्दाखेरि नेपाल गरिब भएर बस्नुपर्ने कुनै कारण छैन।
नेपालको कुल गृहस्थ उत्पादनको 7 र कृषिमा 20% साथै कुल खाद्यान्न उत्पादनको 55% धान बालीको योगदान रहने गरेको छ। नेपालमा कुल क्यालोरीको 31% चामलबाट प्राप्त हुन्छ भने चामलको वार्षिक प्रति व्यक्ति 100 देखि 120 केजी रहेको छ। नेपालमा धान करिब 14.2 लाख हेक्टरमा लगाउने गरिएको छ भने 47 लाख मेट्रिक टन धान उत्पादन हुने गरेको तथ्याङ्क छ। नेपालको तराईमा 69.7%, पहाडी क्षेत्रमा 25.8 र हिमाली क्षेत्रमा 4.4% क्षेत्रफलमा धान लगाइने भए पनि यो पर्याप्त हुने गरेको छैन। अझ सन् 2030 सम्म बढ्दो जनसंख्या र बढ्दो उत्पादनका कारण उत्पादनले नधान्ने विज्ञहरूको भनाइ छ। माग पूरा गर्न 650,000 मेट्रिक टन आवश्यक हुने भएकोले 16% उत्पादन वृद्धि गर्नुपर्ने विज्ञहरूको भनाइ छ। तर धान दिवसकै सेरोफेरोमा धान दिवसको ठूला ठूला कुरा गर्ने र अरू बेला कानमा तेल हालेर बस्ने हो भने उत्पादन वृद्धि होइन घट्ने निश्चित छ। त्यसैले नयाँ नयाँ प्रविधिको प्रयोग गरेर धान उत्पादनमा वृद्धि गर्न बेलैमा लाग्नु आवश्यक छ। क्यामेरा पर्सन सन्तोष सिटौलाका साथमा ABC reporter Raksha Upadhyay, Kathmandu.
Hot News Express.
Nepal खाद्य संस्थान भोजपुरबाट वितरण हुने चामल कुहिने अवस्थामा पुगेको छ। भोजपुरमा मोटर पुगेसँगै विभिन्न ब्रान्डका चामल बजारमा पुगेपछि स्थानीयले खाद्य संस्थानको चामल बजारबाट चामल खरिद गर्न थालेपछि खाद्य संस्थानमा रहेको चामल कुहिने अवस्थामा पुगेको छ। बजारमा चामल अभाव हुँदा पनि खाद्य संस्थानका कर्मचारीले नियमित गोदाम नखोल्ने समस्या भोग्दै आएका स्थानीयले खरिद नगर्दा चामल कुहिने अवस्थामा पुगेको हो।
Hot News Express.
भोजपुरमा नेपाल खाद्य संस्थानका कर्मचारीको लापरवाहीका कारण बिक्री गर्ने चामल गोदाममै कुहिने अवस्थामा पुगेको छ। चामल खरिदका लागि स्थानीय गोदाममा पुग्दा कर्मचारी नभेटिने समस्याका कारण चामल खपत हुन छाडेको छ। 3 वर्ष अगाडि ढुवानी गरिएको चामल स्थानीयलाई बिक्री नगरिदिँदा कुहिने अवस्था आएको छ। आर्थिक वर्ष 2071-72मा ठेक्का मार्फत ढुवानी गरिएको 1500 क्विन्टल चामल हालसम्म खपत हुन सकेको छैन। चामल खपत नभएपछि प्रत्येक आर्थिक वर्षमा ढुवानी गर्नुपर्ने चामलका लागि टेन्डर आह्वान समेत हुन छाडेको छ। कुनै बेला चामल पाउनकै लागि जिल्लाका नेताहरूको भनसुनमा प्रमुख जिल्ला अधिकारीको सिफारिस लिएर खाद्य संस्थानमा लाम लाग्ने उपभोक्ताहरू हिजो आज फाटफुट्ट मात्र आउने गरेको नेपाल खाद्य संस्थान भोजपुरका कर्मचारी महेन्द्र आँपगाई बताउँछन्।
र अनि त्यतिखेरको अवस्थामा अब हामी अब लाइन सिस्टमले हप्तामा दुईचोटि 5 किलोको दरले अब लाइनमा हप्तामा 2 दिन दिने गरेका थियौँ। अहिले अब गाउँ गाउँमा अब हात्ती छाप चामल गाडीले पुर्याएको कारणले गर्दाखेरि हाम्रो चाहिँ पहिलेको तुलना जस्तो अहिले खपत भइरहेछ।
सडकले भोजपुरलाई छोएसँगै स्थानीय बजारमा विभिन्न ब्रान्डका चामल भित्रिन थालेका छन्।
जुन खाद्य संस्थानले वितरण गर्ने भन्दा उच्च गुणस्तरको रहेको छ। संस्थानका कर्मचारीले सेवाग्राहीलाई धेरै समय कुराउने हुँदा उपभोक्ताहरूको कम प्राथमिकतामा खाद्य संस्थानको चामल पर्दै आएको उद्योग वाणिज्य संघ भोजपुरका अध्यक्ष डम्बर कुमार श्रेष्ठ बताउँछन्।
खाद्य संस्थान र व्यापारीहरूमा भएको चामलहरू चाहिँ करिब करिब चाहिँ नि तपाईँको रेटमा धेरै उता चढाव नहुने होइन, तल धेरै तलमाथि नहुने र अलिकति चाहिँ खाद्य संस्थानमा तपाईँको जुन उपभोक्ताले खरिद गर्दाखेरि अब 10 to 5 होइन कुर्नुपर्ने, अब व्यापारीकोमा सहजै चाहिँ नि तपाईँ नकुरी 1-2 रुपियाँ भए पनि चाहिँ नि अब बढी हालेर पनि कुर्न नपर्ने त्यो अवस्थाले सायद खाद्य संस्थामा चामल चाहिँ नि नगएको अवस्था।
खाद्य संस्थानको चामल धेरै लामो समयसम्म स्टक रहने हुँदा गुणस्तर कम हुने स्थानीयको बुझाइ छ। त्यही चामल पनि उपभोक्ताले भनेको समयमा पाउन नसकेको उपभोक्ता सिर्जना राईको गुनासो छ।
गुणस्तर कम त खाद्य संस्थानको चामलहरू अब अरूको चामल र त्यहाँको हेर्दाखेरि अलिकति गुणस्तरमा त कमै देखिन्छ। त्यो हुनुपर्ने चामलमा हुनुपर्ने मात्राहरू चाहिँ कम नै हुन्छ। अरू चामलहरूमा चाहिँ अलिकति बढी देखिन्छ, तर त्यसको टेस्टमा पनि अलिकति फरक पर्छ स्वादमा।
भोजपुर सदरमुकाममा रहेको खाद्य संस्थानमा चामल खपत नहुँदा कुहिएर खेर जाने अवस्थामा रहे पनि जिल्लाका उत्तरी र सुदूर दक्षिणमा वर्षायाममा ढुवानीका साधन नचल्दा चरम खाद्य सङ्कट पर्ने गरेको छ। ABC reporter Avatar Rai, Bhojpur.
Hot News Express.
हामी हरेक दिन समसामयिक विषयमा गरिएका ट्वीटहरूलाई ट्वीट अफ the डेमा विशेष प्राथमिकताका साथ प्रसारण गर्ने गर्छौं र आजको ट्वीट अफ the डेमा स्वर्गीय जननेता मदन भण्डारीको जन्म जयन्तीबारे सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले व्यक्त गरेका प्रतिक्रिया र विचारहरूलाई समेटेका छौं। असार 14 गते मंगलबार हरेक वर्ष झैं जननेता मदन कुमार भण्डारीको जन्मदिनको अवसर पारेर मदन भण्डारी स्मृति दिवस मनाइयो। उनको नाममा थुप्रै कार्यक्रमहरू भए अनि थुप्रैले विभिन्न सम्मान पनि थापे। सामाजिक सञ्जालका भित्ताहरू पनि उनै जननेताको बारेमा भरिए। एमाले नेता ईश्वर पोखरेल स्वर्गीय मदन भण्डारीको सम्झनामा ट्वीट गर्छन्, केही दिन पहिले ताप्लेजुङको ठोट्ने ढुङ्गे साँघुको मदन भण्डारी जन्मेको घरमा पुगेका थियौं। 65औं जन्म जयन्तीको अवसरमा जननेताप्रति श्रद्धाञ्जली। ट्विटर प्रयोगकर्ता रविन्द्र कोइराला पनि जननेतालाई श्रद्धाञ्जली व्यक्त गर्दै पोस्ट गर्छन्, मृत्यु पनि मान्छे पछि फरक हुँदो रहेछ, देशभक्त छोरो मर्दा देशै रुँदो रहेछ। जननेता मदन भण्डारीप्रति हार्दिक श्रद्धा सुमन। स्वर्गीय मदन भण्डारीको धर्मपत्नी राष्ट्रपति जस्तो गरिमामय पदमा आसीन हुँदा समेत उनको मृत्युको रहस्य पत्ता लगाउन नसक्नु दुखद कुरा भएको भन्दै बिमी शर्मा ट्वीट गर्छिन्, मदन भण्डारी नमरेको भए आज विद्या भण्डारी राष्ट्रपति हुन्थिनन् होला सायद। यस अर्थमा उनी दुखी छैनन् र हत्याको रहस्य पत्ता लगाउन पनि चाहदिनन् होला। मदन भण्डारीको हत्या रहस्यबारे सामाजिक सञ्जालमा खुबै चर्चा हुने गर्छ, तर यसको जवाफ कुर्सीमा भएकाहरूसँग माग्नुपर्ने भन्दै बी न्युपाने पोस्ट गर्छन्, मदन भण्डारीको हत्या रहस्य सोध्ने हामी फेसबुकलाई होइन, विद्यादेवी भण्डारी र खड्ग प्रसाद ओलीलाई सोध, कुर्सीमा उनै छन्। मदन भण्डारीको जन्म जयन्तीको अवसरमा उनी जस्ता देशका नायक योद्धा अकालमा मारिन्छन् तर हत्याराहरू बाँचेर निस्किन्छन् भने सर्वसाधारणको भविष्य के होला भन्दै एलिजा ढकाल प्रश्न गर्छिन्, मदन भण्डारी जस्ता देशका नायक योद्धा अकालमा मारिन्छन्, षड्यन्त्रकारीहरू हत्याराहरू बचेर निस्किन्छन् भने हामी जस्तो सर्वसाधारणको भविष्य के होला? जननेता मदन भण्डारीको सम्झनामा विष्णु रिमाल पोस्ट गर्छन्, सम्झनामा जननेता मदन भण्डारी आज ह्याप्पी बर्थडे कमरेड भन्ने इच्छा थियो, के गर्ने? अहिलेसम्म दासढुङ्गा घटनाको छानबिन हुन नसक्नु तर वर्षेनी उनको नाममा सम्मान कार्यक्रमहरू गर्दै उनको जन्मदिन भनेर सम्झनुलाई कुनै अर्थ छैन भन्दै प्रकाश पौडेल ट्वीट गर्छन्, दासढुङ्गा घटनाको छानबिन नगर्ने नेताले मदन भण्डारीलाई जन्मदिन भनेर सम्झनुलाई कसरी बुझ्ने? त्यस्ताले गरेको सम्मानले कुनै अर्थ राख्ला र? मदन भण्डारी एमालेका मात्र नेता थिएनन्, उनी देशकै नेता थिए।
तर उनको षड्यन्त्रपूर्ण हत्या गरियो। उनको हत्या अहिले पनि रहस्यकै गर्भमा छ। वर्षेनी जननेता मदन भण्डारीलाई उनको जन्मदिन भनेर सम्झने गरिन्छ, तर उनको मृत्यु अहिलेसम्म पनि रहस्यमय हुनु अत्यन्तै दुखद कुरा हो। उनको मृत्युको रहस्य पत्ता लगाउन सकिए मात्रै साँचो अर्थमा उनलाई श्रद्धाञ्जली दिन सकिन्थ्यो होला। हामीलाई एबीसी डिबेटमा फलो गर्न सक्नुहुनेछ, साथै आफूले लागेका कुनै पनि समसामयिक विषयमा मेन्सन समेत गर्न सक्नुहुनेछ। हामी तपाईले गरेको कुनै पनि उत्कृष्ट ट्वीटलाई ट्वीट अफ the डेमा प्रसारण गर्नेछौँ। विज्ञापनरहित समाचारको स्पेशल प्याकेज हट न्यूज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। हरेक साँझ 7 बजे गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्यूज सँगै रहनुहोला। नमस्कार।
Sponsored by PS Niketan College, committed for excellence in education.
CG Washing Machine.